आफ्नो गाउँ जान है, पोखराबाट आफ्नो गाउँ जान, राधाले पोखराबाट आफ्नो गाउँ जान के गरिन् त है, गाउँ जान ल ट्याक्सीमा 3 किलोमिटर, अनि त्यसपछि बसमा है 300, ल बसमा चाहिँ 158 किलोमिटर, अनि त्यसपछि आएर चाहिँ ल अटो रिक्सामा 2 किलोमिटर, ल 4 किलोमिटर र है पैदल 2 किलोमिटर, के गर्ने है 2 किलोमिटर चाहिँ यात्रा गरिन् भने उनले जम्मा कति किलोमिटर है, उनले जम्मा चाहिँ कति किलोमिटर चाहिँ यात्रा गरिन्, हिसाब गर्नुहोस्। ल यस्तो खाले सोध्यो है, ल यस्तो खाले सोध्यो है। राधाले चाहिँ पोखराबाट आफ्नो गाउँ जान है ट्याक्सीमा कति त 3 किलोमिटर, बसमा 158 किलोमिटर, अनि अटो रिक्सामा चाहिँ 4 किलोमिटर, अनि पैदल 2 किलोमिटर यात्रा गरिन् भने उनले जम्मा कति किलोमिटर चाहिँ यात्रा गरिन्, हिसाब गर्नुहोस् भन्छ। ल 5 मिनट जति बाँकी रहेछ, म चाहिँ समस्या समाधान विधिको चाहिँ सिकाउँछु हजुरहरूलाई। ल अब समस्या समाधान विधिमा चाहिँ खास के हो त भन्दा नम्बर 1 मा चाहिँ के हो त समस्याको पहिचान गर्ने हो है, समस्याको पहिचान गर्ने हो है, समस्याको पहिचान है, समस्याको पहिचान है। नम्बर 1 मा समस्याको पहिचान, समस्यामा चाहिँ के के कुराहरू दिएको छ है, अनि त्यसपछि पत्ता लगाउनु पर्ने कुरा के हो है, त्यो चाहिँ गर्ने हो। अनि अर्को चाहिँ के हो त भन्दा नम्बर 2 मा चाहिँ समस्या समाधानको योजना बनाउनु है, समस्या समाधानको है, समस्या समाधानको है योजना है, समस्या समाधानको चाहिँ योजना बनाउने हो है, समस्या समाधानको योजना बनाउने हो है। जसमा चाहिँ खास के हो त भन्दा समस्या समाधानको योजना बनाउने है। अब त्यो समस्या चाहिँ कसरी चाहिँ कुन कुन चाहिँ तरिकाहरू, विधिहरू, फर्मुलाहरू है, प्रक्रियाहरू अपनाएर चाहिँ समाधान गर्न सकिन्छ, त्यसको लागि चाहिँ योजना बनाउने है, त्यसको लागि चाहिँ योजना बनाउने है। जसमा चाहिँ के हो त भन्दा समस्या योजना बनाउने। अनि 3 नम्बरमा चाहिँ के हो त भन्दा अनि त्यसपछि अब योजनाको कार्यान्वयन गर्ने है, योजनाको त्यो है कार्यान्वयन गर्ने है, ल है योजनाको चाहिँ कार्यान्वयन गर्ने हो है। अब यसमा चाहिँ जुन फर्मुला हामीले लगाउने भनेको छ है, त्यही फर्मुला लगाएर चाहिँ हामीले चाहिँ के गर्ने त भन्दा विद्यार्थीहरूलाई चाहिँ त्यो समस्या समाधान गर्न लगाउने है, अथवा जुन तरिका चाहिँ योजना भनेको छ त्यही तरिका अपनाएर विद्यार्थीहरूलाई चाहिँ के गर्ने त सिकाउने है, त्यही तरिका अपनाएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ के गर्ने त सिकाउने हो। ल अब त्यसपछि आएर ल अब है यस्तो तरिका हो। अब त्यसै गरी चाहिँ के हो त भन्दा ल अनि लास्टमा चाहिँ के हो त भन्दा परिणामलाई जाँच्ने है, परिणामलाई जाँच्ने भन्छ। त्यो भनेको चाहिँ हामीले गरेको जुन प्रक्रिया छ, प्रोसेस छ है, त्यो मिल्यो कि मिलेन, अनि त्यसको प्रतिबिम्बन गर्ने। अनि त्यसपछि यदि हामीले त्यो माथि लगाएको फर्मुला तरिका बाहेक है अर्को केही है, अर्को केही चाहिँ के त तरिका अथवा चाहिँ अर्को केही तरिका अथवा चाहिँ फर्मुला चाहिँ छ भने है, अर्को तरिका अथवा चाहिँ फर्मुला छ भने है, त्यसको चाहिँ तरिकाहरूको बारेमा पनि चाहिँ के गर्ने त भन्दा बताउने है, त्यस्तो फर्मुलाहरूको बारेमा पनि चाहिँ के हो त भन्दा है गर्ने। यदि माथिको प्रोसेस है, प्रोसेस है, अनि त्यसपछि आएर चाहिँ है प्रोसेस, अनि त्यसपछि सुन्नुहोस् न, माथिको गरेको चाहिँ प्रोसेस अनि अर्को विकल्पबाट गरेको प्रोसेसबाट रिजल्ट चाहिँ के त है, रिजल्ट सेम आयो भने है, रिजल्ट सेम आयो भने के हुन्छ त, रिजल्ट सेम आयो भने चाहिँ यो चाहिँ के हो त भन्दा हामीले गरेको चाहिँ जुन समस्या समाधान छ त्यो चाहिँ ठिक भयो भन्ने हुन्छ है। यसरी चाहिँ है यदि चाहिँ तपाईँहरू चाहिँ माविको चाहिँ निमाविको म्याथ, विशेष गरी निमाविको म्याथ दिँदै हुन्छ भने यो शाब्दिक समस्यासँग सम्बन्धित छ भने चाहिँ त्यो चाहिँ के हो त भन्दा समस्या समाधान विधिहरू अपनाएर चाहिँ गर्ने हो है, त्यस्तो चाहिँ हुन्छ। ल अब यसको चाहिँ हजुरहरूले पनि बनाउनु होला है, म पनि भोलि चाहिँ लेखिदिन्छु। ल ल सबभन्दा पहिला हामीले यसो भोलि गर्नु है, त्यो समस्या के दिएछ त्यसलाई राम्रोसँग पत्ता लगाउने, समस्या दिएको कुरा लेख्न लगाउने र समस्यामा समाधान गर्नुपर्ने है। समस्या समाधान गर्नुपर्ने के सबै जम्मा दुई पत्ता लगाउनु पर्ने छ। मिलेको छ है। ल ल लगभग मिलेको छ। ल है ल फर्स्ट पेपरमा चाहिँ हो है चार्ल्स डार्विनको बारेमा सोध्न सक्छ है। चार्ल्स डार्विन बसेको टापुको नाम चाहिँ ग्यालापागोस भन्ने टापु हो। अनि त्यसपछि माल्थसको जनसङ्ख्या सिद्धान्तबाट चाहिँ प्रभावित भएर चाहिँ सर्भाइभल अफ the fittest सिद्धान्त चाहिँ प्रतिपादन गरेका है। यो चार्ल्स डार्विन जुन चाहिँ फर्स्ट पेपरको छ, फर्स्ट पेपर क्लास चाहिँ मैले भर्खर गरेको थिएँ है। तपाईँको यहाँ साइन्स विज्ञान तथा प्रविधि चाहिँ कमर्स पढ्नु भएको छ, भर्खर साइन्स छ फर्स्ट पेपरको है। ल अब हामी ल के भन्छ ल क्वेसनमा चाहिँ ल गएँ। ल है कक्षा 3 का विद्यार्थीहरूलाई है, कक्षा 3 का विद्यार्थीहरूलाई है, कक्षा 3 का विद्यार्थीहरूलाई है घटाउको अवधारणा है, घटाउको अवधारणा स्पष्ट पार्न है, कक्षा 3 का विद्यार्थीहरूलाई घटाउको अवधारणा चाहिँ है स्पष्ट पार्न। हिजोको कुरा भएको छैन भन्नुपर्छ के, सरी है, हिजोको बाँकी छ सर, हिजो कन्टिन्यू हो कि ल सर, हिजोको कुरा भएको छैन।
आवाज कम छ हजुरको क्वेसनको बारेमा। ए हुन्छ है, म त बिर्सेछु है। ल सम्झाउनु भयो। यो च्याट अफ रहेछ, तपाईँको मैले च्याट पनि हेरिरहेको थिएँ। समस्या समाधान विधिबाट थियो है। ल ठिक छ। ल यसलाई अहिले गरौँ है, यसलाई चाहिँ अहिले गरौँ। ल त्यो चाहिँ कक्षा 5 का विद्यार्थीलाई भन्थ्यो होइन, त्यस प्राथमिक तहको लागि हो। खालि चाहिँ प्राथमिक तह भन्नु 4 5 पनि गराउनु लागि जो शाब्दिक समस्या चाहिँ छ त्यो चाहिँ यो 4 5 तिर चाहिँ कुराहरू है। सबभन्दा पहिला हिजो मैले के के डाटा क्वेसन के थियो त मैले बिर्सेँ होइन। ल नम्बर 1 मा चाहिँ के गर्ने हो भन्दा समस्याको पहिचान हो है। यसको हिजो स्टेप मात्रै भनेको थिएँ, त्यो कुरा थाहा भएको भए 79 सालमा चाहिँ यही कन्सेप्टमा चाहिँ गर्ने चाहिँ थियो है। ल समस्याको पहिचान भन्ने चाहिँ छ। ल अब यो समस्याको पहिचानमा चाहिँ के हो त भन्दा अब सबभन्दा पहिला विद्यार्थीले चाहिँ 2-3 पटक चाहिँ प्रश्न दोहोऱ्याएर चाहिँ पढ्न लगाउने है। सबभन्दा पहिला चाहिँ यो है समस्यालाई है 2-3 पटक है 2-3 पटक है दोहोऱ्याएर है 2-3 पटक दोहोऱ्याएर है पढ्न लगाउने है। 2-3 पटक चाहिँ दोहोऱ्याएर चाहिँ पढ्न लगाउने है, दोहोऱ्याएर चाहिँ पढ्न लगाउने। सबभन्दा पहिला समस्यालाई चाहिँ 2-3 पटक दोहोऱ्याएर चाहिँ पढ्न लगाउने। अनि त्यसपछि आएर चाहिँ उक्त समस्यामा के दिएको छ पत्ता लगाउनु पर्ने कुरा के हो, उक्त समस्यामा के दिएको छ होइन, अनि त्यसपछि पत्ता लगाउनु पर्ने है, पत्ता लगाउनु पर्ने है, उक्त समस्यामा के दिएको छ पत्ता लगाउनु पर्ने चाहिँ कुरा है के छ। ल उक्त समस्यामा के दिएको छ अनि पत्ता लगाउनु पर्ने चाहिँ कुरा के छ है, जस्ता प्रश्नहरू गरी है, जस्ता प्रश्नहरू गरी के गर्ने त विद्यार्थीलाई समस्या राम्ररी बोध गराउने है, विद्यार्थीहरूलाई समस्या राम्रोसँग है, समस्या राम्रोसँग है, समस्या चाहिँ राम्रोसँग चाहिँ के गर्ने त है बोध गराउने। ल अब पाउनु चाहिँ बोर्ड क्लियर बनाउन सर भन्नुभएको छ। बोर्ड त एकदम सेन्टरमा राखेको छ सर, तपाईँको नेटको समस्या भयो कि के भयो? बोर्ड त एकदम सेन्टरमै छ। ल है सबभन्दा पहिला समस्यालाई चाहिँ 2-3 पटक दोहोऱ्याएर पढ्न लगाउने है। ल सर यो हिजोको प्रश्नको उत्तरको के एक्स्ट्रा जानकारी होला? हिजोको प्रश्नको उत्तर हो यो है, यहाँ साइडमा है, हिजोको है प्रश्नको उत्तर है, हिजोको प्रश्नको उत्तर चाहिँ यो हो है, हिजोको प्रश्नको उत्तर चाहिँ यो हो। सबभन्दा पहिला समस्यालाई चाहिँ 2-3 पटक दोहोऱ्याएर चाहिँ पढ्न लगाउने अनि उक्त समस्यामा चाहिँ के दिएको छ पत्ता लगाउनु पर्ने कुरा के छ, जस्ता प्रश्नहरू विद्यार्थीलाई समस्या राम्रोसँग चाहिँ बुझाउने प्रश्नहरू है, जस्ता प्रश्न चाहिँ विद्यार्थीलाई चाहिँ राम्रो बुझाउने है। अब यसमा खास के हो त भन्दा जस्ता चाहिँ प्रश्नहरू गरी है, यहाँ गरी विषय छ है, प्रश्नहरू गरी अब है समस्या चाहिँ के हो त भन्दा ल अनि त्यसपछि मैले हिजो क्वेसन बिर्सेँ है, मैले के नाम राखेको थिएँ, सिब्बिया राखेको थिएँ, नाम के राखेको थिएँ त हिजो क्वेसनहरू मैले इक्जाम्पल बनाएको थिएँ, राधा राखेको थिएँ हो है, ल ल राधा राखेको थिएँ। अनि त्यसपछि अब यहाँ पत्ता लगाउनु पऱ्यो के त? ल है दिएको प्रश्नमा है, दिएको प्रश्नमा है, दिएको प्रश्नमा है राधाले पार गरेको है, राधाले पार गरेको है जम्मा दूरी पत्ता लगाउनु पर्नेछ, पत्ता लगाउनु पर्नेछ। तपाईँले सामान्य स्याम्पलको लागि यो गराएको है। ल यो चाहिँ समस्याको पहिचान भयो। अब समस्या पहिचान भइसकेपछि चाहिँ के हो त भन्दा दोस्रो स्टेपमा समस्या समाधानको योजना बनाउने है, समस्या समाधानको योजना बनाउने है, समस्या समाधानको योजना बनाउने है, जुन समस्या छ त्यो समस्या समाधानको चाहिँ योजना बनाउने है। अब यसमा चाहिँ के हो त भन्दा ल समस्या समाधान कसरी गर्ने है, समस्या समाधान है, समस्या समाधान चाहिँ कसरी गर्ने भनी है, कसरी गर्ने भनी है, समस्या समाधान चाहिँ कसरी गर्ने भनी विद्यार्थीलाई छलफल गराउने है, विद्यार्थीहरूलाई समस्या समाधान कसरी गर्ने भनी विद्यार्थीहरूलाई चाहिँ के गर्ने त छलफल गर्न लगाउने है, विद्यार्थीलाई छलफल है, छलफल गर्न लगाउने। समस्या समाधान कसरी गर्ने भने चाहिँ विद्यार्थीलाई चाहिँ के त छलफल गर्न चाहिँ लगाउने है। ल छलफलका आधारमा समस्याका उपायहरू तय गर्ने, छलफलका है उपायहरू तय गर्ने। पहिला चाहिँ के गर्ने त प्रश्नअनुसार है, प्रश्नअनुसार भन्ने है के के छ दिएको, राधाले चाहिँ है राधाले है ट्याक्सीमा है राधाले चाहिँ है ट्याक्सीमा चाहिँ पार गरेको है, राधाले चाहिँ ट्याक्सीमा पार गरेको दूरी है, ट्याक्सीमा चाहिँ पार गरेको दूरी है कति हो, अनि राधाले चाहिँ के भन्छ बसमा पार गरेको दूरी कति हो, त्यो दिएको कुरा पनि लगाउने। अनि राधाले अटो रिक्सामा है, अटो रिक्सामा पार गरेको दूरी, राधाले है पैदल यात्रामा है पार गरेको दूरी है, राधाले ट्याक्सीमा पार गरेको दूरी कति हो है, ट्याक्सीमा पार गरेको दूरी। अब मैले चाहिँ यो डाटाहरू सबै बिर्सेको छु। अनि त्यसपछि हाम्रो योजना के हो त है, उनले चाहिँ ल है राधाले है पार गरेको है यस्तै जोडसँग सम्बन्धित आएको उनीहरूले सालमा मैले चाहिँ त्यसको स्याम्पलको चाहिँ यही क्वेसन बनाएको थिएँ र जसले चाहिँ यो यही क्वेसन चाहिँ हामीले चाहिँ गराएको चाहिँ गर्नुभएको थियो, पढ्नुभएको थियो, उहाँले चाहिँ नाम निकाल्नुहोस् है। मैले चाहिँ गराएको थिएँ पहिला र यस्तै समस्या समाधान एउटा साथी समस्या उनीहरूले चाहिँ मैले पनि साथी हो है, जे जे पढाएको दिइरहेको थियो है। राधाले पार गरेको चाहिँ जम्मा दूरी है, जम्मा दूरी है जोड्नुपर्ने है, जोड्नु पर्दछ है, जोड्नु पर्दछ भनी योजना बनाउने, भनी योजना बनाउने। ल अब कतिपय अवस्थामा फर्मुला लगाउनु पर्ने हुन्छ है, सूत्रहरू प्रयोग गर्नुपर्ने हुन्छ है। कतिपय अवस्थामा चाहिँ के हुन्छ भन्दा है ल अब यसमा है समस्या समाधानको योजना बनाउने हो। समस्या समाधान कसरी गर्ने भने चाहिँ विद्यार्थीले छलफल गर्न चाहिँ लगाउने, छलफलका उपायहरू चाहिँ तय गर्ने है, छलफलका उपायहरू के हुन् त तय गर्ने है। ल अब यसमा है समस्या समाधानको योजना बनाउने हो। समस्या समाधान कसरी गर्ने भने चाहिँ विद्यार्थीले छलफल गर्न चाहिँ लगाउने, छलफलका उपायहरू चाहिँ तय गर्ने है, छलफलको उपायहरू के हुन् त तय गर्ने। अनि प्रश्न अनुसार राधाले ट्याक्सीमा पार गरेको दूरी मलाई भन्नुहोस् त कति कति थियो, यो 3 किलोमिटर थियो जस्तो लाग्थ्यो। अनि त्यसपछि बसमा पार गरेको दूरी कति थियो, 158 कति थियो, मैले एउटा के राखिदिएँ है, मैले हिजो बिर्सेँ, मैले अब बिर्सेँ। ल 3 158 सम्झाएको छु है, 158 किलोमिटर। अनि त्यसपछि अटो रिक्सामा चाहिँ 4 किलोमिटर, अनि त्यसपछि पैदल चाहिँ 2 किलोमिटर है, यस्तै थियो है, पैदल चाहिँ 2 किलोमिटर यस्तो थियो है। अनि त्यसपछि ल अब योजनामा चाहिँ के हो भन्दा है, योजनामा चाहिँ ल ल हाम्रो योजनामा चाहिँ त्यो जोड्नु पर्यो। अब कति अवस्थामा चाहिँ फर्मुला लगाउनु पर्ने हुन्छ है, ती कुराहरू पनि राख्न सकिन्छ। राधाले पारेको जम्मा दूरी जोड्नु पर्दछ भन्ने योजना। अब आयो योजनाको कार्यान्वयन नम्बर 3 मा है, योजनाको चाहिँ कार्यान्वयन है, योजनाको कार्यान्वयन। ल अब त्यसपछि माथि दिएका है, माथि दिएका सबै है, योजनाको कार्यान्वयन है, माथि दिएका सबै चाहिँ के त दूरीहरू है, माथि दिएका सबै दूरीहरू है, माथि दिएका चाहिँ सबै दूरीहरू चाहिँ जोड्न लगाउने। ल माथि दिएका चाहिँ सबै दूरीहरू चाहिँ के हो त भन्दा है जोड्न लगाउने है, सबै दूरी चाहिँ के त भन्दा जोड्न लगाउने। ल है जसमा चाहिँ के हो त भन्दा ल के के थियो ल ल 3 किलोमिटर है, ल है त्यसो भए भन राधाले है, राधाले पार गरेको है, पार गरेको है जम्मा दूरी है, जम्मा दूरी इक्वल टु है के हो त भन्दा 3 किलोमिटर है प्लस 158 किलोमिटर है प्लस है 4 किलोमिटर है प्लस है 2 किलोमिटर है। राधाले पार गरेको जम्मा दूरी चाहिँ 3 किलोमिटर, 150 किलोमिटर, 4 किलोमिटर, 2 किलोमिटर। ल अब यसरी चाहिँ के हो त भन्दा अनि त्यसपछि ल है 3 kilometre, 158 kilometre, 4 kilometre है 2 किलोमिटर है प्लस है यो भयो है किलोमिटर 2 किलोमिटर अनि 3 8 कति 11, 11 4 15, 15 2 17, 4 7 है 1 अनि त्यसपछि कति भयो अनि 5 8 6 ए 167 ल 58 3 60 61 4 65 3 67 है। अनि त्यसपछि यहाँ तेर्सोमा पनि लेख्नुहोस् है, ठाडो तथा तेर्सो दुईटै तरिकाले चाहिँ जोड्न लगाउने। ल ल अब यसरी चाहिँ है राधाले पार गरेको जम्मा है यसरी है राधाले पार गरेको है पार गरेको है जम्मा दूरी 167 किलोमिटर हुन्छ। ल यसरी चाहिँ के हो त योजनाको कार्यान्वयन हो। यो योजनाको कार्यान्वयनमा चाहिँ हामीले के प्लान बनाएको छ त्यही अनुसार गर्ने हो है। योजनामा हामीले जम्मा टोटल दूरी चाहिँ जोड्नु पर्ने भनेको छ र सोही अनुसार चाहिँ तेर्सो तरिकाले ठाडो तरिकाले जोड्ने। अनि त्यसपछि अब 4मा चाहिँ के हो त भन्दा है परिणामलाई है जाँच्ने है, परिणामलाई चाहिँ के हो त जाँच्ने। प्रश्न के हो भन्नु थियो ल प्राथमिक तहका विद्यार्थीलाई चाहिँ शाब्दिक समस्या कसरी सिकाइ सजिलो गर्नुहुन्छ भन्ने चाहिँ प्रश्न हो है। ल परिणामलाई जाँच्ने के भनेको के हो त भन्दा ल अब विद्यार्थीलाई चाहिँ के गर्ने त भन्दा है विद्यार्थीहरूलाई समाधानका क्रममा अपनाइएका है समस्या है विद्यार्थीलाई समस्या समाधानका चाहिँ क्रममा अपनाइएका है क्रममा है अपनाइएका विद्यार्थीलाई समस्या समाधानका क्रममा चाहिँ अपनाइएका प्रक्रिया चाहिँ पुनः अवलोकन गर्ने है प्रक्रिया है पुनः चाहिँ के हो त भन्दा अवलोकन गर्न लगाउने है अवलोकन गर्न लगाउने, ठिक भए नभएको पनि निश्चित गर्ने है ठिक भए नभएको है ठिक भए नभएको पनि है ठिक भए नभएको पनि है निश्चित गर्ने। ल विद्यार्थीलाई चाहिँ समस्या समाधानका क्रममा चाहिँ है समस्या समाधानका चाहिँ क्रममा अपनाएको प्रक्रिया के हो त भन्दा पुनः अवलोकन गर्न लगाउने है पुनः चाहिँ फेरि चाहिँ के त अवलोकन गर्न लगाउने अनि त्यसपछि ठिक भए नभएको पनि निश्चित गर्ने है ठिक भए नभएको पनि निश्चित गर्ने है यो चाहिँ भयो। ल यो भयो। ल अब यसरी चाहिँ के हो त भन्दा ल यसरी गर्ने। अब पुनः अवलोकन गर्न लगाउने चाहिँ माथि चाहिँ ठिक छ छैन अनि योभन्दा अर्को विकल्प केही छ भने यसोको माध्यमबाट पनि गर्ने हो, तर हाम्रो चाहिँ यसमा चाहिँ योभन्दा अर्को विकल्प छैन र यही चाहिँ जुन जोड्ने प्रक्रिया नै ठिक छ है। ल यो चाहिँ है लगभग चाहिँ 4 10 सम्म सोधेको थियो है। अलिकति यो अलिकति यहाँ इक्जाम्पल चाहिँ सिम्पल राखेँ मैले, अलिकति उठाएर सोध्छ। ए राम्रो क्वेसन गर्नुभयो शमशेर राणा सरले। शिक्षकले गर्ने हो है, ठिक भएन भएको चाहिँ शिक्षकले गर्ने, विद्यार्थीले पनि गर्ने हो है। हामीले चाहिँ बस के गर्ने हो विद्यार्थी समस्या त्यहाँ विद्यार्थीले लगाइरहेका जोड्न लगाउने भनेको छ है। ल ल यसरी चाहिँ ल यो भयो। अब त्यसपछि अर्को क्वेसनमा गएँ। ल क्वेसन चाहिँ छ है, तपाईँलाई है कक्षा 3 मा है गणित पढाउन है गणित पढाउन दिएको छ है, गणित पढाउन चाहिँ दिएको छ। कक्षा 3 का है, कक्षा 3 का विद्यार्थीहरूलाई है, कक्षा 3 का है विद्यार्थीहरूलाई है, कक्षा 3 का विद्यार्थीहरूलाई है घटाउको अवधारणा स्पष्ट पार्न है विद्यार्थीहरूलाई है घटाउको अवधारणा है विद्यार्थीहरूलाई है माथि दिएका सबै दूरीहरू ल हाम्रो योजनामा चाहिँ त्यो जोड्नु पर्यो। अब कति अवस्थामा चाहिँ फर्मुला लगाउनु पर्ने हुन्छ है, ती कुराहरू पनि राख्न सकिन्छ। राजाले पारेको जम्मा दूरी जोड्नु पर्दछ भन्ने योजना। अब आयो योजनाको कार्यान्वयन नम्बर 3 मा है, योजनाको चाहिँ कार्यान्वयन है, योजनाको कार्यान्वयन। ल अब त्यसपछि माथि दिएका है, माथि दिएका सबै है योजनाको कार्यान्वयन है, माथि दिएका सबै चाहिँ के त दूरीहरू है, माथि दिएका सबै दूरीहरू है, माथि दिएका चाहिँ सबै दूरीहरू चाहिँ जोड्न लगाउने। ल माथि दिएका चाहिँ सबै दूरीहरू चाहिँ के हो त भन्दा है जोड्न लगाउने है, सबै दूरी चाहिँ के त भन्दा जोड्न लगाउने। ल है जसमा चाहिँ के हो त भन्दा ल के के थियो ल ल 3 किलोमिटर है, ल है त्यसो भए भन राधाले है, राधाले पार गरेको है, पार गरेको है जम्मा दूरी है, जम्मा दूरी इक्वल टु है के हो त भन्दा 3 किलोमिटर है प्लस 158 किलोमिटर है प्लस है 4 किलोमिटर है प्लस है 2 किलोमिटर है। राधाले पार गरेको जम्मा दूरी चाहिँ 3 किलोमिटर, 150 किलोमिटर, 4 किलोमिटर, 2 किलोमिटर। ल अब यसरी चाहिँ के हो त भन्दा अनि त्यसपछि ल है 3 kilometre, 158 kilometre, 4 kilometre है 2 किलोमिटर है प्लस है यो भयो है किलोमिटर 2 किलोमिटर अनि 3 8 कति 11, 11 4 15, 15 2 17, 4 7 है 1 अनि त्यसपछि कति भयो अनि 5 8 6 है 167 ल 58 3 60 61 4 65 67 है। अनि त्यसपछि यहाँ तेर्सो पनि लेख्नुहोस् है, ठाडो तथा तेर्सो दुईटै तरिकाले चाहिँ जोड्न लगाउने। ल ल अब यसरी चाहिँ है राधाले पार गरेको जम्मा है यसरी है राधाले पार गरेको है, पार गरेको है जम्मा दूरी 167 किलोमिटर हुन्छ। ल यसरी चाहिँ के हो त योजनाको कार्यान्वयन हो। यो योजनाको कार्यान्वयनमा चाहिँ हामीले के प्लान बनाएको छ त्यही अनुसार गर्ने हो है। योजनामा हामीले जम्मा टोटल दूरी चाहिँ जोड्नु पर्ने भनेको छ र सोही अनुसार चाहिँ तेर्सो तरिकाले ठाडो तरिकाले जोड्ने। अनि त्यसपछि अब 4 मा चाहिँ के हो त भन्दा है परिणामलाई है टोटल दूरी चाहिँ जोड्नु पर्ने भनेको छ र सोही अनुसार चाहिँ तेर्सो तरिकाले ठाडो तरिकाले जोड्ने। अनि त्यसपछि अब है विद्यार्थीहरूलाई है गन्न लगाउने। ल अब ल कक्षा 3 मा है यसो ल कक्षा 3 का विद्यार्थीहरूलाई चाहिँ घटाउको अवधारणा स्पष्ट पार्न निम्न अनुसारको चाहिँ सिकाइ सहयोग गर्न सकिन्छ भन्ने होइन। अनि क्रियाकलाप नम्बर 1 मा चाहिँ के गर्ने भन्दा है क्रियाकलाप नम्बर 1 मा ल अब यहाँ घटाउको चाहिँ कन्सेप्ट चाहिँ दिन खोजिएको छ है। अब ल विद्यार्थीलाई चाहिँ समूहगत रूपमा चाहिँ है विद्यार्थीलाई भन्छ यो आधा घन्टा सक्नुपर्छ है। विद्यार्थीहरूलाई चाहिँ समूहगत रूपमा है ढुङ्गाका टुक्रा समूहगत रूपमा दिन सकिन्छ है। केही ढुङ्गाका टुक्राहरू है, केही ढुङ्गाका टुक्राहरू के गर्ने दिने, दिने अथवा वितरण गर्ने पनि हुन्छ। अनि त्यसपछि के गर्ने ढुङ्गाका टुक्रा दिने र गन्न लगाउने र दिएर गन्न लगाउने हुन्छ। ढुङ्गाका टुक्रा दिएर गन्न लगाउने है, अनि केही ढुङ्गाका टुक्राहरू चाहिँ दिएर गन्न लगाउने है र ल 10वटा ढुङ्गाको समूह लगाउने र 10वटा है ढुङ्गाका है टुक्राहरूको है 10वटा ढुङ्गाका टुक्राहरूको समूह 10वटा ढुङ्गाका टुक्राको समूह चाहिँ बनाउन लगाउने है 10वटा ढुङ्गाका टुक्राको चाहिँ समूह बनाउन लगाउने। अनि है अनि त्यसपछि ल यो भयो। अनि 10वटा ढुङ्गाका टुक्रामा है ढुङ्गाका है टुक्रामा ल 4वटा ढुङ्गाका टुक्रा है 4वटा ढुङ्गाका टुक्रा के गर्ने है 4वटा ढुङ्गाको टुक्रा चाहिँ झिक्न लगाउने है झिक्न है झिक्न लगाउने है झिक्न लगाउने र है बाँकी 10वटा ढुङ्गाका टुक्रामा चाहिँ 4वटा ढुङ्गाका टुक्रा चाहिँ झिक्न लगाउने र बाँकी चाहिँ के हो त भन्दा है बाँकी ढुङ्गाका टुक्राहरू चाहिँ है बाँकी चाहिँ ढुङ्गाका टुक्राहरू चाहिँ गर्न लगाउने र बाँकी ढुङ्गाका टुक्राहरू है टुक्राहरू है गर्न लगाउने। ल 10वटा ढुङ्गाका टुक्रामा चाहिँ 4वटा टुक्राहरू चाहिँ झिक्न लगाउने है अनि त्यसपछि 10 ल र बाँकी ढुङ्गाका टुक्राहरू चाहिँ पुनः लेख्नुहोस् यहाँ है, पुनः है, पुनः चाहिँ अथवा फेरि है गर्न लगाउने है। यहाँ चाहिँ एकजना सरले चाहिँ सर्भिस गर्नुहुन्छ, पुनः लेख्नु राम्रो भन्नुभएको। ल मिलन सरले ल पुनः गर्न लगाउने। अब यो यहाँसम्म सार्नुहोस् त, अनि त्यसपछि म गराउँछु है, सकियो सकियो होला। ल करिना मिसले सकियो भन्नुपर्छ, एकैछिन मिस है, अरू सबै साथीहरू सक्नु भएन नि त। ल हुन्छ हुन्छ। ल एक बजी पनि भ्याइएन, बर्बाद हुन्छ है। ल यति चाहिँ है। अब चाहिँ हामीले विद्यार्थी गराएको कुरा हो। अब त्यहाँ गराएको कुरा चाहिँ फेरि हामीले चित्रमा देखाइदिने है, चित्रमा देखाउने है। यो चाहिँ के अरे त्यही एकदम प्रत्यक्ष चाहिँ सामग्री चाहिँ प्रयोग गरेर, ठोस सामग्री प्रयोग गरेर ठोस चरणमा गरेको क्रियाकलाप हो यो हो। अब त्यसपछि के भयो त भन्दा ल 1 2 3 4 5 1 2 3 4 5 है। ल हेर्नुहोस् त, ल 10वटा भयो है। कतिवटा झिक्न लगाउने हो त हेर्नुहोस् है, हामीले कतिवटा झिक्न लगाएको? ल ल ल 4वटा झिक्दा है कति भयो त, कति बाँकी रह्यो त अब है? त्यहाँ झिक्दा भनेर त्यस्तो चिन्ह लगाउनुहोस् है, जति बाँकी रहेछ त्यसलाई चिन्ह लगाउने हो। 1 ल 6वटा। ल यसरी है 10वटा ढुङ्गाका टुक्रामा है, ढुङ्गाका टुक्रामा के हो त भन्दा ल कतिवटा झिकेको? 4वटा झिक्दा है, 4वटा झिक्दा है 6वटा है, 6वटा ढुङ्गाका टुक्रा है, 6वटा ढुङ्गाका टुक्राहरू 10वटा ढुङ्गाका टुक्रामा 4वटा झिक्दा चाहिँ 6वटा ढुङ्गाका टुक्राहरू है बाँकी रहन्छन् है, बाँकी रहन्छन् भने है स्पष्ट पारिदिने। ल ल अब आयो क्रियाकलाप नम्बर 2 मा है, क्रियाकलाप नम्बर 2 मा चाहिँ के हो त भन्दा है, क्रियाकलाप नम्बर 2 मा ल अब है शैक्षणिक पाठीमा अब अर्धठोस चरणमा है शैक्षणिक पाठीमा है केही चित्रहरू है, केही चित्रहरू के गर्ने त है बनाएर देखाउने है, केही चित्रहरू चाहिँ बनाएर देखाउने है, केही चित्रहरू चाहिँ बनाएर देखाउने। अनि त्यसपछि हेर्नुहोस् त बनाएर देखाउने र विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई है गर्न लगाउने है, विद्यार्थीहरूलाई गर्न लगाउने। अनि त्यसपछि ल ती चित्रहरूमध्ये केही चित्रहरू है, ती चित्रहरूमध्ये है, ती चित्रहरूमध्ये है, ती चित्रहरूमध्ये चाहिँ केही चित्रहरू मेटेर देखाउने है, केही चित्रहरू है मेटेर देखाउने है, ती चित्रहरूमध्ये चाहिँ केही चित्रहरू चाहिँ मेटेर देखाउने है। र बाँकी रहेका चित्रहरू चाहिँ फेरि लगाउने है, बाँकी रहेका है चित्रहरू के गर्ने त फेरि है, फेरि गर्न लगाउने, बाँकी रहेका चित्रहरू चाहिँ के गर्ने त भने है फेरि गर्न लगाउने हो। अब त्यसपछि ल ल यस्तो चित्र ल मैले चाहिँ एप्पलको चित्र बनाइदिएँ, विभिन्न साइज हुन्छ नेपालमा। ल अब हेर्नुहोस् है त, अब मैले त्यहाँ चाहिँ के हो त भन्दा यति दुईवटा त्यसरी मेट्न सक्छु त, मेटेर कति बाँकी रह्यो? ए सुरुमा चाहिँ 8वटा थियो, मेटेर चाहिँ कति त ए 6वटा बाँकी रहेको लेखेँ। तर इक्जाममा चाहिँ हामीले त्यता मेट्न सकिँदैन, हाम्रो कपीमा त मेट्न सकिँदैन नि त। ए के गरेको के गरेको ए 6वटा त 6वटा रहेछ। त्यही भएर यो चित्र चाहिँ हामीले के गरेको इक्जाममा हाम्रो कापीमा डट हुन्छ है, यतिलाई चाहिँ के गर्ने यस्तो तरिकाले चाहिँ वर्गाकार इन्डिकेटर गरिदिनुहोस् अनि यसलाई मेट्ने भन्नुहोस् है, मेट्ने कुरा बुझ्नु भने है त्यसलाई मेट्ने भन्ने। ल अब ठोस चरण भयो चाहिँ अर्ध ठोस चरण हो। हेर्नुहोस् त, ल यसरी चाहिँ के हो त भन्दा है यसरी है 8वटा स्याउमा है यसरी चाहिँ 8वटा स्याउमा पनि दुईवटा मेट्दा है 8वटा स्याउको चित्रमा 8वटा चित्रमा के स्याउ भन्ने 8वटा चित्रमा है दुईवटा मेट्दा है मेटेको यो है दुईवटा मेट्दा कति बाँकी रह्यो? 6वटा बाँकी रह्यो, 6वटा बाँकी रह्यो है बाँकी रह्यो भनी बताउँदै है भनी बताउँदै है भनी बताउँदै कुनै समूहबाट केही सङ्ख्या झिक्ने, कुनै समूहबाट है केही सङ्ख्या है झिक्ने वा हटाउने है झिक्ने वा हटाउने, कुनै समूहबाट केही सङ्ख्या झिक्ने वा हटाउने कार्यलाई ल कुनै समूहबाट केही सङ्ख्या झिक्ने वा हटाउने कार्यलाई के भनिन्छ? घटाउ भनिन्छ भने स्पष्ट पारिदिने है, घटाउ भनिन्छ र स्पष्ट है स्पष्ट पारिदिने। ल यसरी चाहिँ के हो त भन्दा है 8वटा चित्रबाट दुईवटा चाहिँ मेट्दा चाहिँ कति बाँकी रह्यो? 6वटा बाँकी रह्यो है। र भनी बताउँदै कुनै समूहबाट केही सङ्ख्या झिक्ने अथवा हटाउने जुन कार्य छ है त्यस्तो कार्य चाहिँ घटाउ भन्छ भनेर स्पष्ट पार्ने है, घटाउ भन्छ भनेर स्पष्ट पार्ने। ल यो भयो। अब आयो क्रियाकलाप नम्बर चाहिँ है क्रियाकलाप नम्बर 3 मा है क्रियाकलाप नम्बर 3 मा चाहिँ है गन्ती गीतको माध्यमबाट गीत सिकाउने है, गन्ती गीतको माध्यमबाट है, गन्ती गीतको माध्यमबाट है पनि निम्नअनुसार है पनि है गीत गाउँदै है गीत गाउँदै है निम्नअनुसार सिकाउन सकिन्छ है, निम्नअनुसार सिकाउन सकिन्छ है, गन्ती गीतको माध्यमबाट पनि गीत गाउँदै है निम्नअनुसार सिकाउन सकिन्छ। ल अब त्यसपछि जस्तो हेर्नुहोस् है त, अब गीतको माध्यमबाट गीत हजुरहरूले आफूले बनाउन सक्नुहुन्छ। अनि त्यसपछि जस्तो मैले गीत चाहिँ भने म यहाँ लेख्ने गीतको नमुना चाहिँ आँगनीमा आई नाचे साता भँगेरी है, त होला आँगनीमा आई नाचे साता भँगेरी, सानो भाइले लट्ठी लिई खेदो भँगेरी, तेरेनन भाइलाई भागे मात्र 3 भँगेरी, तेरेनन भाइलाई है भागे मात्र 3 भँगेरी, भन नानी बाबु कति बाँकी रह्यो त भँगेरी है, भन भन नानी बाबु कति बाँकी रह्यो त भँगेरी, 3 भाग्दा 4 बाँकी रहे अठे भँगेरी, 3 भाग्दा 4 बाँकी रहे अठे भँगेरी। यसरी गीतको माध्यमबाट पनि घटाउको बारेमा सिकाउन सकिन्छ। ल है अब गीतको नमुना चाहिँ है गीतको नमुना हजुरहरूले आफूले लेख्न सक्नुहुन्छ। अनि त्यसपछि क्रियाकलाप नम्बर 4 मा अब ठोस चरण, अर्धठोस चरण र गीतको सहायताबाट पनि उनीहरूले सिकिसकेपछि अब के हो त चिन्हहरूको सहायताबाट, सङ्केतको सहायताबाट सिकाउने हो। जसमा चाहिँ के त भन्दा ल अब यसरी है ठोस सामग्री है अनि त्यसपछि सामग्रीहरू चित्रहरूको माध्यमबाट है ठोस सामग्रीहरू है चित्रहरूको माध्यमबाट है साथै है गीतको है ल यसरी ठोस सामग्रीहरू चित्रहरूको माध्यमबाट साथै गीतको माध्यमबाट है यसरी चाहिँ ठोस सामग्रीहरू चित्रहरूको माध्यमबाट साथै गीतको माध्यमबाट है ल सिकाएपछि है सङ्ख्या अनि चिन्हहरू है सङ्ख्या चिन्हहरू प्रयोग गरेर घटाउ सिकाउने है प्रयोग गरेर है घटाउ सिकाउने। जस्तै के हो त भन्दा ल 18बाट ल 58बाट है 58बाट ल 24 घटाउँदा ल अब यसलाई के गर्ने त है 58 माइनस 24 is equal to त्यसो तरिका पनि सिकाउने अनि ठाडो तरिकाबाट पनि सिकाउने है 8बाट 4 घटाउँदा कति भयो त? अब सबै अवस्थामा ठोस सामग्रीहरू प्रयोग गर्न सकिँदैन, चित्र पनि प्रयोग गर्न सकिँदैन है। ल अब कता 58बाट घट्न जाने, अब यसलाई चाहिँ स्थान तालिकाको आधारमा सिकाउने है। जसमा 1 को घटाउने है 8बाट 4 घटाउने कति भयो त? 4 नै भयो। अनि त्यसपछि फेरि चाहिँ 5बाट 2 घटाउने है कति भयो? 3 है। अनि त्यसपछि यसलाई फेरि ठाडो तरिकाले राखेर घटाउने 58 माइनस 24 है कति भयो त? 4 3 ल है ल यो भयो। ल अब त्यसपछि आयो ल ल सर गीतको नमुना पनि लेख्नुपर्छ भनेको छ है। ल हुन्छ भोलि लेख्नु है, अब समय सकिलायो होइन। ल अब यसरी चाहिँ यो भयो है क्रियाकलाप नम्बर 4 भयो है। अनि क्रियाकलाप नम्बर 5 मा है क्रियाकलाप नम्बर 5 मा के गर्न सकिन्छ है कक्षा 3 का विद्यार्थी है विद्यार्थीहरू है कक्षा 3 का विद्यार्थीहरू के गर्दा लाई है मेल खाने है मेल खाने घटाउ सम्बन्धी है घटाउ सम्बन्धी है ट्युटोरियल प्रोग्राम, ट्युटोरियलको चाहिँ त्यो पढाएको भिडियो के ट्युटोरियल प्रोग्राम भएका है भिडियो सामग्रीहरू है भिडियो सामग्री है भिडियो सामग्रीहरू है भिडियो सामग्रीहरू कक्षा 3 का विद्यार्थीलाई मेल खाने घटाउ सम्बन्धी चाहिँ ट्युटोरियल प्रोग्राम भएका भिडियो सामग्रीहरू के गरे त इन्टरनेट जरित है इन्टरनेट जरित स्मार्ट टिभीमा है इन्टरनेट स्मार्ट टिभीमा प्रदर्शन गरी है कक्षा 3 का विद्यार्थीहरूलाई मेल खाने है घटाउ सम्बन्धी चाहिँ ट्युटोरियल प्रोग्राम है घटाउ सम्बन्धी ट्युटोरियल प्रोग्राम भएको भिडियो सामग्री है भिडियो सामग्री इन्टरनेट जरित स्मार्ट टिभीमा है प्रदर्शन गरी है प्रदर्शन गरी है विद्यार्थीहरूलाई प्रदर्शन गरी है विद्यार्थीहरूलाई अवलोकन गराउने। ल घटाउ सम्बन्धी ट्युटोरियल प्रोग्राम भएको भिडियो सामग्री चाहिँ इन्टरनेट स्मार्ट टिभीमा चाहिँ प्रदर्शन गरी विद्यार्थीहरूलाई चाहिँ अवलोकन गराउने। ल भिडियो पज गर्दै है भिडियो पज रोक्दै है भिडियो चाहिँ पज रोक्दै है भिडियो पज गर्दै रोक्दै आवश्यकता अनुसार है आवश्यकता अनुसार है थप पृष्ठपोषण है प्रदान गर्ने। ल यो भयो है थप पृष्ठपोषण चाहिँ प्रदान गर्ने। ल अब ल यहाँसम्म लेख्नुहोस् त। ल यसरी चाहिँ के हो त भन्दा है यसरी है ठोस सामग्रीहरू है ठोस सामग्रीहरू चित्र चार्ट है प्रयोग चित्र चार्टको प्रयोग है प्रयोग अनि त्यसपछि घटाउ सम्बन्धी है घटाउ सम्बन्धी के भन्छ गन्ती गीत है गन्ती गीतको प्रयोग गन्ती गीतको साथ है गन्ती गीतको साथै आइसिटीको पनि प्रयोग गरेर है आइसिटीको पनि प्रयोग गरेर है प्रयोग गरेर कक्षा 3 का विद्यार्थीहरूलाई है कक्षा 3 का है कक्षा 3 का विद्यार्थीहरूलाई है कक्षा 3 का विद्यार्थीहरूलाई आइसिटीको पनि प्रयोग गरेर कक्षा 3 का विद्यार्थीहरूलाई है घटाउको अवधारणा है स्पष्ट पार्न सकिन्छ है स्पष्ट पार्न सकिन्छ।
ल यसै चाहिँ निष्कर्षमा चाहिँ ठोस सामग्रीहरू चित्र चार्टको चाहिँ प्रयोग है, घटाउ सम्बन्धी गतिविधिको साथै आइसिटीको पनि प्रयोग गरेर चाहिँ के गर्न सकिन्छ ल है प्रयोग गर्न सकिन्छ। एजुकेसन चाहिँ सेकेन्ड पेपरमा चाहिँ 20वटा, सेकेन्ड पेपरमा भन्नुको सेकेन्ड पेपरमा चाहिँ कति 30 नम्बर जति आउँछ है, 30 नम्बर उसले 40 नम्बर पनि आउँछ है। ल आज मैले यति गरेँ है। सम्पूर्ण साथीलाई नमस्कार, शुभरात्रि भन्दै म छुट्टिन्छु। यहाँहरूको हर पल सुखद रहोस्। सबैमा एउटै निष्कर्ष लेख्ने छ, अलिअलि फरक पनि पार्न सक्नुहुन्छ है, होइन अलिअलि फरकै छ। ल अवलोकन विधि छलफल है।
विद्यार्थीहरूलाई कक्षा 4 का है विद्यार्थीहरूलाई कक्षा 4 का विद्यार्थीहरूलाई है घटाउ भन्ने पाठ है घटाउ भन्ने पाठ कक्षा 4 का विद्यार्थीहरूलाई है घटाउ भन्ने पाठ है कसरी सिकाई सहजीकरण गर्नुहुन्छ है कसरी सिकाई सहजीकरण गर्नुहुन्छ है कसरी सिकाई सहजीकरण गर्नुहुन्छ लेख्नुहोस्। ल घटाउ भनेको के हो ए र कक्षा 5 का 4 का विद्यार्थीलाई घटाउ भन्ने पाठ कसरी सिकाई सहजीकरण गर्नुहुन्छ लेख्नुहोस् भन्छ। ल अब है घटाउको सम्बन्धमा चाहिँ हामीले अस्ति पनि गरिसकेका छौँ है, जसमा चाहिँ के हो त भन्दा ल अब एन्सरमा लेख्ने है त, लेख्दै बुझाउँछु है। ल के हो त भन्दा हेर्नुहोस् है त, यो घटाउ भनेको चाहिँ जोडको ठिक विपरीत हो है। घटाउ छ है जोडको
है ठिक विपरीत है, जोडको ठिक विपरीत है क्रिया हो है। ल जोडको ठिक विपरीत क्रिया है घटाउ हो है, जोडको ठिक विपरीत क्रिया चाहिँ घटाउ हो। अनि यसमा धेरै सङ्ख्या वा केही सङ्ख्या झिक्दा है, धेरै सङ्ख्या है वा है धेरै सङ्ख्या वा केही सङ्ख्या है, धेरै सङ्ख्या वा केही सङ्ख्या झिक्दा है, धेरै सङ्ख्या वा केही सङ्ख्या झिक्दा बाँकी रहेको सङ्ख्याको उपस्थितिलाई है, बाँकी रहेको है, बाँकी रहेको है, बाँकी रहेको सङ्ख्याहरूको उपस्थितिलाई है, बाँकी रहेको सङ्ख्याहरूको उपस्थितिलाई है, बाँकी रहेको है सङ्ख्याहरूको है उपस्थितिलाई सहजीकरण जोडको ठिक विपरीत है क्रिया हो। कक्षा 4 का विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई है, कक्षा 4 का विद्यार्थीहरूलाई ए ल ए बोर्ड मिलाएर काटिएछ है, सरी है, बोर्ड मिलाइदिन्छ त कहाँबाट फेरि बिग्रेछ। ल सुरुबाट लेख्नुहोस् त, काटिएछ, म तपाईँको च्याट पनि हेरिनँ। ल ल ल अब चाहिँ भयो होला है, अब भयो, सरी है, मैले त्यहाँ हेर्दै हिँड्छु नि त। ल के ल क्वेसन लेख्नुहोस् त, यहाँ एकैछिन कुने मैले। ल कक्षा 4 का विद्यार्थीहरूलाई घटाउ भन्ने पाठ, कक्षा 4 का विद्यार्थीलाई घटाउ भन्ने पाठ ल सिकाइ सहजीकरण गर्न है, घटाउ भन्ने पाठ सिकाइ सहजीकरण गर्न है, घटाउ भन्ने पाठ सिकाइ सहजीकरण गर्न है, गरिने गर्न गरिने है क्रियाकलापहरू है, कक्षा 4 का विद्यार्थीहरूलाई घटाउ भन्ने पाठ सिकाइ सहजीकरण गर्न गरिने क्रियाकलापहरू है यस प्रकार है, यस प्रकार छन् है, यस प्रकार छन्। ल कक्षा 4 का विद्यार्थीलाई घटाउ भन्ने पाठ सिकाइ सहजीकरण गर्न गरिने क्रियाकलाप यस प्रकार छन् भन्ने। ल क्रियाकलाप नम्बर 1 मा के गर्छ भन्दा हेर्नुहोस् त है, ओहो ल ठिकै छ, के भन घटाउ भन्ने पाठ मात्रै भनेपछि मैले यहाँ मैले अलिक ढिलो जोइन भएको ठिकै छ, त्यही भएर। ल घटाउको सामान्य चाहिँ सामान्य अवधि गरेको है, कक्षा 4 का विद्यार्थीहरूलाई चाहिँ यो सापाटी लिनुपर्ने है, सापाटी बर हो कि है, सापाटी लिनुपर्ने चाहिँ मैले निलो मार्कर लेखेको छु है, सापाटी लिनुपर्ने है, ल छेउ काट्छु है, सापाटी लिनुपर्ने घटाउ भन्ने पाठ कसरी सिकाइ सहजीकरण गरिन्छ। ल कक्षा 4 का विद्यार्थीलाई यहाँ पनि लेख्नुहोस् है, कक्षा 4 का विद्यार्थीलाई है सापाटी लिनुपर्ने है, सापाटी लिनुपर्ने कक्षा 4 का विद्यार्थीलाई सापाटी लिनुपर्ने घटाउ भन्ने पाठ है, सापाटी लिनुपर्ने घटाउ भन्ने पाठ है सिकाइ सहजीकरण गर्न गरिने क्रियाकलाप यस प्रकार चाहिँ छन् है। अनि त्यसपछि है जसमा चाहिँ के हो त भन्दा क्रियाकलाप नम्बर 1 मा ल विद्यार्थीलाई निम्न अनुसारको उदाहरण दिएर है, विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई है निम्न अनुसारको है, निम्न अनुसारको है, विद्यार्थीलाई निम्न अनुसारको चाहिँ उदाहरण दिएर है, विद्यार्थीलाई निम्न अनुसारको चाहिँ उदाहरण दिएर घटाउ सिकाउन सकिन्छ। उदाहरण दिएर है घटाउ है घटाउ सिकाउन सकिन्छ, घटाउ सिकाउन सकिन्छ है। निम्न अनुसारको उदाहरण दिएर चाहिँ विद्यार्थीलाई घटाउ सिकाउन सकिन्छ। ल जस्तै है जस्तै है जस्तै चाहिँ के हो त भन्दा ल ल है 34बाट है 27 घटाउँदा है जस्तै 34बाट 27 घटाउँदा 34बाट चाहिँ कति त? ल ल 37 34बाट 17 लेख्नुहोस् न, 17 है 17 घटाउँदा ल 34बाट चाहिँ 17 घटाउँदा। ल माथिको पक्कै पनि सक्नुभयो है, म धेरै प्रयोग छु है। अब त्यसको लागि के गर्ने त है, जसमा ठोस सामग्री प्रयोग गर्ने भन्छ पहिला है। ल ल ल अब सर्वप्रथम विद्यार्थीलाई के गर्ने त है, सर्वप्रथम है विद्यार्थीहरूलाई प्रश्न पढ्न लगाउने होइन, प्रश्न पढ्न लगाउने। त्यसमा के छ त है 3 10 है 4 1बाट है 3 10 4 1बाट है 1 10 है 1 10 1 10 7 1 घटाउँदा है 7 1 घटाउँदा। ल 3 10 4 1बाट चाहिँ 1 10 7 1 घटाउँदा। ल अब यसमा चाहिँ के हो त भन्दा है 10 अनि त्यसपछि 1 है 10 1 है अनि त्यसपछि 3। ल यसलाई चाहिँ स्थानमा तालिका अनुसार राख्ने है 3 है अनि त्यसपछि 1 स्थानमा 4 छ अनि त्यसपछि 17मा यसरी राख्ने माइनस। ल सर यहाँ चाहिँ कस्तो हुन्छ भन्दा केही साथीहरू चाहिँ हाम्रो दृष्टिविहीन साथीहरू चाहिँ हुन्छ है, त्यही भएर चाहिँ म त्यसलाई रिपिट गरेर बोलिरहेको है। ल किन भन्दा उहाँलाई चाहिँ गाह्रो हुन्छ, यो चाहिँ कन्सिडर गर्नु होला। ल अब यो हेर्नु त 3 10 4 1बाट चाहिँ 1 10 7 1 घटाउँदा है 34बाट 17 घटाउनु पऱ्यो। ल हेर्नुहोस् अब यहाँ तल पनि सक्नुभयो, यहाँ के देखियो त? सबभन्दा पहिला त एकको स्थानको घटाउनु पर्ने हो, अब त्यसमाथि छलफल गराउने हो है। ल हेर्नुहोस् माथिको समस्यामा हेर्नुहोस् त है, माथिको समस्यामा है माथिको समस्यामा है माथिको समस्यामा चाहिँ के हो त भन्दा ल 4 1बाट है माथिको समस्यामा चाहिँ 4 1बाट है 4 1बाट माथिको समस्यामा चाहिँ 4 1बाट है 7 1 पहिले घटाउनुपर्छ है 7 1 है पहिले घटाउनुपर्छ है माथिको समस्यामा चाहिँ है ल 4 1बाट 7 1 पहिले घटाउनुपर्छ। ल अब त्यसपछि तर के भयो त भन्दा है तर चाहिँ के हो त भन्दा यो 4 1बाट 7 1 घटाउन सकिँदैन, तर 4 1बाट है तर 4 1बाट है 7 1 है 7 1 4 1बाट चाहिँ 7 1 घटाउन चाहिँ नसकिने भएकोले घटाउन है नसकिने है भएकोले है घटाउन नसकिने भएकोले है घटाउन नसकिने भएकोले सापट्टि लिएर नसकिने भएकोले सापट्टि लिएर है सापट्टि लिएर है सापट्टि लिएर चाहिँ के त भन्दा घटाउनु पर्ने भनेर सिकाउने है घटाउनु पर्छ भनेर बताउने। अब हेर्नुहोस् त के भयो त भन्दा 4बाट 4 भन्दा 7 ठुलो, 4बाट 7 त घट्दै गर्दैन, त्यसपछि के गर्नु पर्छ सापट्टि लिएर घटाउनु भने। ल अब सिन्काहरूको सहायताबाट है सिन्काहरूको सहायताबाट ल सिन्काहरूको सहायताबाट ल अब सिन्काहरूको सहायताबाट के गर्ने त भन्दा सिकाउने है सिन्काहरूको सहायताबाट के गर्ने त सिकाउने हो। अनि त्यसपछि ल के गर्ने सबभन्दा पहिला है सबभन्दा पहिला है विद्यार्थीहरूलाई सबभन्दा पहिला है विद्यार्थीहरूलाई है सबभन्दा पहिला विद्यार्थीहरूलाई के गर्ने 34वटा सिन्काहरू चाहिँ खोज्न लगाउने है 34वटा है 34वटा सिन्काहरू है खोज्न लगाउने है 34वटा सिन्काहरू चाहिँ खोज्न चाहिँ लगाउने। ल कतिवटा सिन्काहरू खोज्न लगाउने? सबभन्दा पहिला चाहिँ है विद्यार्थीहरूलाई चाहिँ 34वटा सिन्काहरू खोज्न लगाउने। अनि त्यसपछि ल अनि एक मुठामा है एक मुठामा है 10वटा सिन्का पर्ने गरी है 10वटा सिन्का पर्ने गरी एक मुठामा 10वटा सिन्का गर्ने गरी 3 मुठा बनाउने है 3 मुठा है 3 मुठा है बनाउन लगाउने। एक मुठामा चाहिँ कति त है 10वटा चाहिँ सिन्का पर्ने गरी 3 मुठा बनाउन लगाउने है। र बाँकी चाहिँ 4वटा सिन्का र बाँकी है बाँकी है 4वटा सिन्का है र बाँकी 4वटा सिन्काहरू बाँकी चाहिँ 4वटा सिन्काहरू चाहिँ के गर्ने त छुट्टै राख्न लगाउने है बाँकी 4वटा सिन्काहरू चाहिँ ल है छुट्टै राख्न लगाउने है बाँकी 4वटा सिन्काहरू चाहिँ छुट्टै राख्न लगाउने 4वटा सिन्काहरू है छुट्टै राख्न लगाउने बाँकी 4वटा सिन्काहरू छुट्टै राख्न लगाउने। ल अब त्यही कुरालाई चाहिँ के हो त भन्दा अब यहाँ तल चित्रमा देखाउँ ल 1 अनि 10 त्यही कुरा सिन्का राखेको कुरालाई चाहिँ यहाँ चाहिँ देखाउनु, एकको स्थानमा सिन्का राख्ने 10को स्थानमा। ल अरू त तल जस्तै कति थियो है 34बाट है 34बाट कति हो त घटाउन पर्ने कति थियो है 17 थियो होइन। ल 17 माइनस अब यसको लागि के गर्ने चाहिँ एकैछिन रोकिनुहोस् त नलेख्नुहोस् त। अब त यहाँ यसरी त्यहाँ सिकाएको कुरालाई त्यहाँ ठोस तरिकाले सिकाएको कुरालाई चाहिँ हामीले यहाँ चित्रमा लेख्नुपर्ने हुन्छ। समस्या त्यहाँ छ है, चित्रमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब त्यही भएर के गर्ने त भन्दा ल हेर्नुहोस् है, ल के भयो त भन्दा ल यहाँ 4 1 जनाको लागि कतिवटा त 1 2 3 4वटा सिन्का, अनि 3 10 जनाको लागि एउटा मुठामा 10वटा परेको यस्तो मुठा मुठा बनाइदिने है, यस्तो मुठा बनाउने। ल है 3 10 4 1 है। अनि त्यसपछि यो भयो। अब है त्यसपछि ल त्यसपछि है 4 1बाट है 4 1बाट है 7 1 चाहिँ के हो त भन्दा नघट्ने भएपछि है नघट्ने भएपछि है नघट्ने भएपछि है 4 1बाट 7 1 नघट्ने भएपछि के गर्ने त?